नमस्कार, नमस्ते नेपाल। म सदा चाहिँ तपाईहरुमाझ आज चैत्र 9 गते साँझ पखको समाचारलाई भन्न गइरहेको छु र देश तथा विदेशका प्रमुख समाचारका हेडलाइनहरू भन्ने क्रममा त्रुटि त पक्कै पनि हुन सक्छन्, त्रुटि नहुने भन्ने कुरो हुँदैन, तर त्रुटिहरूलाई औँल्याउने, कोट्याउने, छिचोल्ने काम आम दर्शक र श्रोतागणहरू माझ मैले पस्किसकेको छु। र भनिन्छ एउटा नारायण गोपालको गीतको मलाई सधैँ स्मरण आउँछ, एउटा मान्छेको सानो बुझाइ सम्झाइ र एउटा मान्छेको सानो मायाले तथा गल्तीले मान्छेको जीवनमा धेरै ठुलो असर पर्दछ रे। र कुनै पनि सम्झना होस्, चाहे गुण होस्, चाहे गल्ती होस्, त्यसबाट पाठ सिक्ने क्रममा अगाडि बढ्दै गयो भने मान्छेको उचाइ यो संसारभन्दा पनि बढी हुन सक्छ भन्ने भनाइलाई म लिएर समाचार वाचनतर्फ लागेँ। आज चैत्र 9 गते 2081 साल 22 मार्च 2025 का प्रमुख देश तथा विदेशका खबरहरू। नेपाल राष्ट्र बैङ्कद्वारा विदेशी मुद्राको विनिमय दर निर्धारण। अर्थमन्त्री पौडेलद्वारा बजेटमा 1 खर्ब 67 अर्ब 56 करोड 95 लाख रुपियाँ कटौती। राष्ट्रिय सूचना प्रविधि केन्द्रको पूर्व कार्यकारी निर्देशक विरुद्ध भ्रष्टाचार मुद्दा दायर। अमेरिकाले 5,30,000 भन्दा बढी आप्रवासीलाई देश छोड्न आदेश। इजरायली सेनाको आक्रमणमा 7 प्यालेस्टाइनीको मृत्यु। पोखरा फेवाताल सरसफाई अभियान सम्पन्न। चितवनमा मध्यवर्ती क्षेत्रको संरक्षणका लागि नयाँ योजना घोषणा। सुदूरपश्चिम प्रदेश सभाको दोस्रो कार्यकाल सुविधामा केन्द्रित। आजबाट आइपिएल खेल सुरु। पहिलो खेल केकेआर भर्सेस आरसीबी। यसै समाचारलाई अङ्ग्रेजीमा भनिरहेको छु। Nepal Rastra Bank sets foreign exchange rates. Finance Minister Paudel reduce budget by NPR 160.7 167.56 billions. Corruption case filed against former executive director of National Information Technology Center. US announced expulsion of South Africa ambassadors. Israel military attacks result in 7 Palestinian deaths. Cleanup campaign completed at Phewa Lakes in Pokhara. New plan announced for buffer zone conservation in Chitwan. Second term of Sudurpashchim Provincial Assembly focused on facilities. 2 days from start IPL game. The first inning KKR versus RCB. Thank you for audience, sir. Namaste Nepal.